राज्यको सम्पत्तिमा कसैले के अरे छुनु पाइएन। राज्य भनेको तपाईँ हामी सबैको हो।
हजुर,
व्यक्तिले ठुलाको चाहिँ के यहाँ नेताहरूको चाहिँ के अरे पछि लाग्ने झोला बोक्नेको चाहिँ हुने। सर्वसाधारणले चाहिँ उहाँले भनिसक्यो नि मोटरसाइकल त्यहाँ राख्दाखेरि कति मान्छे एक्सिडेन्ट भएर भयो, त्यो एउटा सटल लिएको छ, बाटो त जनताको हो नि, सबैजना हिँड्न पाउनु पऱ्यो नि। तर यो हुनु भएन, बल्ल देशको विकास केही हुन्छ कि भनेर यस्तो दुई चारवटा नेता हुनु पर्यो देशमा, दुई चारवटा नेता सपुत आमाको छोरछोरी जन्मिनु पर्यो। आजभन्दा अगाडिका बाहरू छन् नि, अहिले कतिवटा दुईवटा तिनवटा चारवटा बाहरू छन्, बाहरूको काम छैन, यो अगाडिको बाहरूको काम छैन।
पछाडिका बाको काम छैन, अब अगाडिको बा आउनु पर्यो।
यी बा छन् दुई तिनवटा के के अब बा नाउँ नभनौँ, बाहरूको काम छैन। तर तपाईँ हामी युवाहरू, अब तपाईँहरू त युवा, हामी त बाहरूकै पाराको हजुरबाबा पनि भइसके, तर हाम्रो के होइन, राम्रो कामलाई साथ दिनुहोस्, नराम्रो कामलाई खबरदारी गर्नुहोस्। सबै नेपाली जनताको यो कुरो हो।
753 ठाउँमा हाम्रो स्थानीय चुनाव भयो। आज एकदमै प्रख्यात चाहिँ काठमाडौँ र धरान र धनगढी मात्रै किन छ तपाईँको विचारमा?
मेरो विचारमा त्यहाँ चाहिँ राम्रा नेता पुग्नुभयो, राम्रा आमाले पाएका छोरा पुग्नुभयो र तागतदारी केटा। मैले त अहिले एउटा भनिसकेको थिएँ, पृथ्वीनारायण शाहभन्दा पछाडिको चाहिँ बालेन शाह हुनुहुँदैछ भन्ने चाहिँ मैले अहिले भने। म पृथ्वीनारायण शाहसित मेरो पुर्खा उहाँ चाहिँ के अरे गोर्खाबाट नकोट आएको, मेरो घर नकोट हो, कुरो बुझ्नु भएन, वाग्ले थर हो। भनेदेखि अब यस्तो नभए यसरी चेपिएर आइयो भने, यसरी चेपिएर आइयो भने मान्छे पछिल्लो पुस्ता कहाँ जाने, कहीँ के अरे बाँच्ने क्या? तपाईँको यहाँ रोग लाग्ने, काठमाडौँमा बढ्ने रोग लाग्ने भनेको यो फोहोर मैला यहीँ चाहिए नचाहिए यहीँ गर्ने, ठुल्ठुला नेता यहीँ चाहिने, सानोलाई चेप्ने, अनि ठुलाले जे गरे नि हुने, सानो मान्छेलाई चाहिँ काहीँ केही गर्नु नदिने, तपाईँलाई ठुलालाई चाहिँ कानालाई सानालाई ऐन गरेर त्यो देशमा चल्नु भएन। हामीले पनि हामी युवाहरूले पनि के गर्नु पर्यो, अन्याय गरेलाई अन्याय गरे हो भन्न सक्नु पर्यो कि। हामी चाहिँ मेरो मान्छे चेप्ने, उसको मान्छेलाई चाहिँ पार्ने चाहिँ गर्नु भएन। सम्पूर्ण चाहिँ नेपालीले यो हो, जस्तालाई तस्तो भन्नु पर्यो। बालेन शाहले नचाहिए गर्नु भने त नचाहिएको भन्न सक्नुपर्छ कि हामीले पनि, हो कि होइन? ल भन्नुहोस् है, यो छुट्याउनु भएन। उहाँ सबैले फेरि अर्को पनि भन्नु, वडा अध्यक्ष र वडा सदस्य 5-5 जना हुनुहुन्छ नि, उहाँहरूलाई बालेन शाहलाई भन्दा उहाँहरूको वडा त उहाँहरूलाई बढी थाहा छ। यो पनि भत्ता खाना मात्रै उहाँहरूलाई बनायो होइन जनताले, यो पनि विचार गर्नु पर्यो, को कर्कामा पर्यो को मर्कामा पर्यो, उहाँहरूलाई पनि हेरिदिनु पर्यो। कसैले थिच्नु चाहिँ पाइएन है, उसको पैसा दाम परेको जग्गालाई हटाउनै पर्छ र उहाँको चित्त बुझाइदिनु पर्यो। मेरो भनाइ यही हो, राम्रो काम हुनु पर्यो। हर्क साम्पाङ र बालेन्द्र शाह जस्तै तपाईँको 18-20 नेता जन्मियो भने केही देशमा फल्ने फुल्ने
वडा अध्यक्ष र अरू वडा सदस्यको चाहिँ काम के हो? उही एउटा बस्ने, कुर्सीमा बस्ने, अनि यसो भत्ता खाने, यसो तलब लिने, मोटरसाइकलमा हिँड्ने मात्र हो कि उहाँहरूको पनि जिम्मेवारी हो?
भएन। त्यो भने उहाँहरूको जिम्मेवारी।
किनभने यो जुन वडामा पर्छ त्यो वडा अध्यक्ष अग्रपङ्क्तिमा आइदिनु पर्यो नि त।
म चाहिँ बालेन शाहको ठाउँमा भए चाहिँ अब म नि चाहिँ बालेन शाहको ठाउँमा भए तपाईँहरूको वडामा तपाईँहरूले हेर्नुहोस्, पछाडि आएर मैले हेर्छु जनताले केही न। म बालेन शाहको ठाउँमा भए, म मेयर भए चाहिँ प्रत्येक वडामा वडा अध्यक्षलाई जिम्मे दिन्थेँ, वडा सदस्यलाई जिम्मे दिन्थेँ। यो पनि विचार गर्नुपर्छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म भत्ता खान तपाईँ हामीले कमाएको भत्ता खाना मात्रै चाहिँ तपाईँको चाहिँ चुनावमा खर्च गर्ने, अनि त्यही उठाइरहने, आएको योजना खाइरहने, यसरी कुरा मिल्छ? ल मिल्छ भन्ने मिल्छ भन्नु यसरी मिलेन कि। नेपाली जनता यो थिचिएको थिचिए अहिले कति अरब ऋण पुग्यो? तपाईँ हाम्रो थापना कति कति हजार परेको छ अरे अहिले?
70
हो, कसरी आयो
अब 20.5 अरब त फेरि अस्तिको डाटाले देखाइसक्यो वैदेशिक ऋण।
देखाइसक्यो भने यसै गर्ने हामीले नेता बनाएर चुनेर पठाएको हो, देशको विकास गर्न बनाएको हो कि देश बेच्न बनाएको? हामी बेचिन बनाएको हो नेता भने यो मिलाउनु पर्यो।
अन्तिममा बालेनलाई के भन्नुहुन्छ? अन्तिममा बालेनलाई के भन्नुहुन्छ?
बालेनलाई धन्यवाद, उहाँको कामलाई बुढा बादेखि राम्रो कामलाई बुढा बादेखि बुढा आमादेखि सबैले होठेमा है गर्नुहुन्छ। ठिटाहरूले यसै गर्नुहोस्, यसरी काम राम्रो गर्दै जानुहोस्। उहाँको काम सबैले हाई हाई हुन्, तर कोही कोहीले चित्त चाहिँ दुखेको छ, उहाँहरूले पनि भोलिलाई चित्त दुख राम्रो हुन्छ, आज चित्त दुखाउनुलाई चाहिँ व्यक्तिको चाहिँ घरलाई चाहिँ व्यक्तिको सम्पत्तिलाई चाहिँ हान्न पाइएन। के अरे तपाईँको सम्पत्ति छ भने तपाईँले चित्त बुझाइदिनु पऱ्यो। ल।
घटनाबाट सबैबाट बच्ने काम गर्छ क्या यसले चाहिँ एकदम राम्रो गर्नुभएको हो।
अब यसभन्दा अघिका नेताहरूले
अब उमेरले हेर्ने हो भने त नेता भन्दा त बिचरा बालेन सर त बच्चै हो नि त, हाम्रो छोराछोरी जस्तो मान्छे होइन। यो चाहिँ राम्रो गरेको हो क्या। पहिला पहिला पुर्खाहरू न्यारहरूले सबैले यसरी बाटोहरू यस्तोहरू चाहिँ क्याप्चर गरेर राख्छन् के। त्यहाँ हाम्रो साथीहरूको त्यहाँ बाटोसम्म गाह्रो लागेको छ। अस्ति म सटर हेर्न गएको, त्यो बाटोको गाह्रो त भत्काउनै पाइँदैन अरे क्या, रोकेको अरे क्या, त्यस्तो गरे हुन्छ। यो बाटो क्लियर गरेछ, म एकदम राम्रो लागेको छ क्या।
खुसी हुनुहुन्छ त्यसो भए?
म खुसी भएको छु। अहिले अब कतिलाई त अब क्षति भएको होला, ऋण होला, धन होला, दसैँको बेला रोका होलान्, बसेका होलान्, तर त्यो तिनीहरूले नि बुझ्दै आउँछन् के पछि भन्ने कुरो। यो त राम्रो काम हो नि त।
भनेपछि जे गर्नुभएको छ बालेन सरले ठिक गर्नुभएको छ।
होइन, राम्रो छ, एकदम राम्रो छ। अरू पनि यस्तै राम्रो काम गर्दै गर्दै ल्याउनु भयो भने देश बन्छ क्या।
तपाईँ
कुना कोप्चाबाट सबै कुरा कालो मैलो सबै निस्किन्छ।
भनेपछि यो देशलाई बालेन जस्ता व्यक्तिहरू चाहिएको हो अथवा खाँचो हो?
चाहिएको आउनु पर्ने हो के, बालेन जस्तो व्यक्ति आउनु पर्ने हो, आउन सकेका छैन। सबैको योग्यता लुकेर बसेको छ क्या। यति योग्यता त रहेछ नि बालेनमा पनि, रहन्छ त बालेन सरमा।
सुरुमा बालेनले के गर्छ र एक्लो व्यक्ति भन्ने व्यक्तिलाई त गरेर देखाइदिए त्यसो भए त।
मान्छे जति मरिचको गेरो सानो भए पनि त्यसको तेज ठुलो हुन्छ क्या, त्यो बुझ्दैनन् मान्छेले। हामी नेपालीहरूमा के हुन्छ भने मान्छे हट्टकट्ट मोटो घाटो मात्रै हेर्ने हुन्छन्, तर भित्र खुबी बुद्धि हुन्छ नि त मान्छेको, खुबी हुन्छ नि त मान्छेको, दिमागले काम गर्ने हो नि त।
भनेपछि त्यो खुबी बालेन शाहमा रहेछ।
हो रहेछ, त्यो मैले नि माने। म नि कोठामा बसेर युट्युब हेरिराख्छु, यो कुरा चाहिँ एकदम राम्रो हो, ठिक हो है भन्ने लाग्छ कि मलाई पनि। यस्तै अरू काम पनि गर्नुहुन्छ नि। अब यो करमा त्यस्तो भनिराख्नु भएको छ, बुझाउनु भन्नुभएको छ, कतिपयले करै नतिरी चलाइराखेका छन्। अब मैले नि सानो खाजा घर चलाइछु, 14-15 वर्ष भयो, कर तिरिराखेको छु मैले पनि। अनि गरिब गुर्बालाई चाहिँ हेप्ने नेप्ने चेप्ने हुन्छ क्या। यो अलि ठुल्ठुलाहरूलाई चाहिँ भित्रभित्र यस्तो काम गर्नेहरूलाई चाहिँ हेरेको हेराइ हुँदैन क्या।
भनेपछि बालेन शाहबाट त राजनीतिक दलका नेताहरूले त सिक्नै पर्ने रहेछ त।
होइन, एकदम सिक्नुपर्ने हो। नेताहरू पाका भएर बुद्धि कहिले आउने? अब त नेताहरूले लगाएर खोर्न थुने हुन्छ, लाज नलाग सिटमा बसेर भुक्ने काम छैन क्या नेताहरूले। मलाई चाहिँ त्यो लाग्छ।
अब मङ्सिर 4 गते डोजर लाउनुपर्छ अब भन्छ नि त, के हो त फेरि?
होइन, राम्रो कुरो हो त्यो त, त्यो त राम्रो राम्रो काम गर्नेलाई राम्रै भन्छन्।
अब तपाईँको तर्फबाट चाहिँ नयाँ राम्रो मान्छेलाई छान्नुहुन्छ त?
कति कति नयाँ काम गर्नेलाई नै छान्ने हो, जसले गर्छ काम त्यो मान्छेलाई नै छान्ने हो।
हो।
भोट दिने नै राम्रालाई हो नि त, राम्रालाई हो भोट दिने भनेकै।
हाम्रो नेताहरूले राम्रो भन्दा नि हाम्रा हेरे भन्ने कुराहरू छ हो आमा?
होइन, त्यसो होइन, कामलाई काम गरेर देखाउनुपर्छ, हेर्नुपर्छ। अनि पछि फेरि मान्छेले अहिले बेकार भोट दिउँ भन्छन्, पछि राम्रो काम गरेपछि ल उहाँलाई नै दिनुपर्छ, यो सफल काम है भनेर यिनै जनताले भन्छन्, सबैले भन्छन्, हो कि होइन? त्यो हो क्या मेरो।
त्यसो भए अब अन्तिममा बालेन शाहलाई के भन्न चाहनुहुन्छ?
एकदम धेरै धेरै धन्यवाद राम्रो काम गरेकामा। यस्तो काम धेरै राम्रो गर्नुहुन्छ होला अरू पनि भन्ने आशा राख्दछौँ।
20-30 हजार महिनाको आउँछ भन्दैमा यत्र लाखौँ जनता हिँड्छन् भने तिनीहरूलाई त्यस्तो गर्नु त राम्रो भएन नि।
किनभने दुर्घटना पनि निम्त्याउन सक्छ।
दुर्घटना निम्ति आयो, कति यो बसग्राममा दुर्घटना भइरहेछ, एउटा दुईवटा दिनको भइरहन्छ। हेर्नु अब यहाँ सटर लिनुहुन्छ उहाँहरूले, अनि यहाँ अगाडिबढी उहाँहरूको यो हामीले यहाँ भाडा चाहिँ यो हाम्रो भन्नुहुन्छ, यो कसरी यो मिल्छ त ल हेर्नुहोस् त। उहाँ त सटर पो उहाँहरूले भाडा तिर्नु, त्यो बाटो त त्यहाँ छैन नि। यहाँ अलि अस्ति नै यहाँ एकजनाले मोटरसाइकल राख्नुभएको छ, तर मैले होइन। अनि त्यो पसलले गरेर उहाँको एकदम झगडा भएको देखिरहेँ मैले। पसलले भन्यो यो मेरो अगाडि मेरो हुन्छ भन्ने, पसलले यो बाटोमा मैले तिमीले राखेपछि मैले राख्ने किन नपाउने भन्ने, अर्को पेसेन्जर एकदम झगडा भइरहेको मैले देखेँ। हजुरहरूले कतिले देख्नुभयो होला, सही कुरा हो, म बुढो मान्छे नचाहेको कुरा म गर्दिनँ। बल्ल अहिले चाहिँ ठिक भयो। जो आफ्नो नक्सा अनुसारको लिनुहोस्, बढी कसैले पनि नगर्नुहोस्, हाम्रो भने त्यही हजुर।
केही
त्यही हो,
यता बुवा केही छ भने भन्नुहोस्।
भनी उहाँले भनेको कुरा एकदम।
एकदम आज तपाईँको ठाउँमा चाहिँ।